ल यो हो नि त पारो रमाइलो। ल केसरकोबाट सुरु भएको छ भाइ, यता हेर्छौ त एकचोटि। के भयो काकीलाई त बटारी पनि थाल्नुभयो त हो काकी? ओहै भन्ने कोही छैन क्या हो? ओहो
सरकार। असारे मासको हिलोको प्रतापे रोक्नु पो जानिन।
स्याबास।
बुढा त खोजे अबरै परे चिन्नु पो जानिन।
ल यो पो रहेछ त पारो त।
अब फेरि चिसोसँग अचार पनि खानुपर्ने हुन्छ।
ल अचार पनि आएको?
हेर्नुहोस् है, मैजारे रे
ओहो हो,
चमच हो न चमच
भन्छन् होइन,
होइन चमच।
ल्याउँ न चामच अब के गर्नु।
ल मैजारीमा होइन?
मैजारेमा चाहिँ यस्तो छ
गाउँले चाहिँ आफैसँग हुन्छ है काँटा।
ओ ल, अनि यस्तो दिपछि चाहिँ नि खेतालाहरू आउँदैन त।
एकदमै। तपाईँहरूले फेरि सम्झिनुहुन्छ।
कति बटुका खाइसक्नुभयो?
मैले चाहिँ 5 बटुका खाएँ।
5 बटुका खानुभयो। मिठो छ?
एकदम मिठो छ।
ल खोइ तपाईँहरूको चाहिँ बटुका
छैन, अघि
खाइसक्नु भएको?
खाइसकेँ।
ए
बोजूलाई पो ढिलो खानुहुन्छ, म नि धेरै खाने मान्छे।
ओहो, मिठो भएर हो, मिठो भएर रहेछ नि हो। अनि
जाँड त लिने होला नि त।
लिनु लिनु, तपाईँ कति बटुका भयो नटाटी भन्नु त? बिहानदेखि अहिलेसम्म कति बटुका खाइसक्नुभयो?
दुई बटुको साढे।
मात्रै? जाँड ल्यायो यहीँ निचोरो होइन, छोक्राइ ल छपनी पनि यहीँ, छानेको जाँड पनि यहीँ होइन, रमाइलो हो।
अब र खैनी किन ल
जाँड खान्छ होला नि त, के खान्छ?
केही नखाने।
तान्जा भनेर नि हो।
यो पानी मार्दै काचा, ए पानी काचा,
स्पेसल स्पेसल खैनी जाङ के।
नम्बर 1 छ है। यो पानी त मार्नुपर्छ।
के भयो काकीलाई त बटारी पनि थाल्नुभयो त हो काकी? ओहै भन्ने कोही छैन क्या हो? ओहो ओहै काका यता आउनु अरे, काकीले भनेको यहाँ नाच्नु पर्यो अरे, तपाईँ त्यहाँ बसेर भयो त। अहिले चाहिँ खाजा खाँदै गरेको छ खेतालाहरू, सबै खेतालाहरू।
ल अब खेतालाहरू उठ्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ।
गफ बढी भयो है।
गफ बढी भयो यहाँ, अलिक खाजा खाने टाइम पनि बढी भयो।
ल यो हो नि त पारो रमाइलो। ल केसरकोबाट सुरु भएको छ भाइ, यता हेर्छौ त एकचोटि। ओहो
सर लागेछ है,
आज चाहिँ मैजारो पक्का। ल
बजेर पक्का। ल छिटो उठौँ है, गफ सफ बढी भयो यहाँ, बसाइ बढी भयो।
कति
ल उठौँ है, यहाँ गफ बढी भयो, खाजा खाइ बढी भयो अलिक होइन। काम गर्नु आएको, काम गर्नुपर्छ। आज चाहिँ जसरी पनि यो सकाउनु पर्ने हुन्छ।
देख्नु भएन, अब हामी 1 घन्टामा सकाउँछौँ।
आज सकेन भने फेरि भोलि दुःख पाइन्छ।
आज सकेन भने भोलि दुःख पाइन्छ।
हेर नानी हो, फटाफटी काम गर्ने हो।
फटाफट।
काम भनेको चाहिँ ओहै भन्ने गरिहाल्ने क्या, ओहै भन्ने गरिहाल्ने, ओहै भनौँ त सबैजनाले, अनि पो रमाइलो सुनिन्छ। फेरि यता ओहै ओहै के भइरहेछ, ओहै।
फेरि यहाँ के भइरहेछ, के भइरहेछ यहाँ? ओए के भइरहेछ? ओए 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 के
लु रमाइलो, मौसम पनि ठिक्क पानी परेको छैन होइन, ठिक्क हल्का घाम लागे जस्तो, ठ्याक्क काम गर्नु पनि मजा। कान्छीले खाजा खाइसक्यो?
सक्नु दाइ, मैले त खाइदिएको नि चार।
खाइदिइहाल्यो।
त्यसोमा आइहाल्नु।
अँ भरे फेसबुकमा आइहाल्छ। ल ल ल ल ल काकी ल।
खोइ
रोपार बाउसेहरू यसरी लागिसकेको छ, बिउ बोकेर पर परसम्म पुगिसकेको छ है। आज चाहिँ यो खेत चाहिँ नि अन्तिम सिद्ध्याउने भन्ने कुरो रहेछ।
हाम्रो यो रोपाइको बेला राम्रोसँग खिचेर लानु, तर हेर्नु पनि पर्यो।
चिकन सबै सकेको?
अब खाजा सकिएको, अब बेलुका खन्की मात्रै पाइयो।
ओ त्यसरी कहाँ हुन्छ चाहिँ नि, हामीलाई चाहिँ नि अब अहिलेको अहिले चाहिन्छ,
मटन चिकन टक्क कहाँ हुन्छ अनि? अहिले चाहियो नि, हिलोमा हिँडेपछि हामीले खाजा चाहियो।
खाजा चाहियो, मासु खानु पाइन्छ भन्दैछ कान्छी।
मासु सबै ल्याएर अघि सकाएको, अघि ट्याक ट्याक काट्दै थियो चट्टसँगले।
थाल चाट्ने हात चाट्ने गरी मिठो बनाउनु, त्यसरी मिठो बनाएर ल्याउनु कसले लगायो?
मिठो बनाउनु
यो कान्छीले अघि हात कत्रो बेर चाट्यो,
अन्त मिठो भएर
त्यस्तो मिठो नबनाउनु के,
मैले मिठो
बर्बाद पारिहाल्यो भने तिम्रो चाहिँ फेरि पकाइ खतरा रहेछ के।
हो चल्ने। एकदम।
भएछ माल।
एउटा जाओस् न त हाम्रो दाजुकोबाट पनि
पालम जस्तो पहिलेको चाहिँ तरुनीसँगको तरुनी भेट हुँदाखेरि गाउने पालम गाइदिनु त आज ल।
अनि सँगै त हिँडेको थियौँ त अनि।
सँगै हिँड्नु भएको थियो र तपाईँ?
सँगै हिँड्नु बेला कस्तो खालको याद आयो अनि त्यो पलहरू त्यो क्षणहरू कस्तो थियो?
त्यही त,
ओ दाजु, तपाईँ रक्सी खानुहुने? रक्सी मोटे दाजु
म त अब स्प्राइट मात्रै खान्छु कि खाजामा,
त्यस्तो हामी रक्सी खाने मान्छे होइन अरे के भनेर पनि नभन्नुपर्ने होइन।
रक्सी त्यो जाँड खानेवाला
त्यही बनाएर
किन खाँदैन? खान्छन्।
स्प्राइट खाने हो।
धेरै त नखानु भयो।
टक्क खानु नि त, खै स्प्राइट ठ्याक्कै
स्प्राइट त्यहाँ ठ्याक्कै देखा,
यही देखाएर हुन्छ।
स्प्राइटकै बोतलबाट दिएको छ त।
ठ्याक्कै स्प्राइट खानु। ल ल अब खाजा खानुपर्ने हुन्छ। यो चाहिँ टक्कै यो जाँड पनि होइन, रक्सी पनि होइन, यो चाहिँ ठ्याक्कै स्प्राइट हो।
खाजा चाहिँ यसरी खानुपर्छ होइन।
आजको हाम्रो बोतलबाट दिएर मलाई चाहिँ एकदम फेरि फेभरेट स्प्राइट मनपर्छ, त्यही भएर चाहिँ जाँड रक्सी भन्दा नि
स्प्राइट हो, स्प्राइटको बोतलबाट चाहिँ दिएको हुनाले होइन यसरी खानुपर्छ। ल हेर्नु त यहाँ फेभरेट स्प्राइट खाएको हो क्या नि, ल भन्नु त।
फेभरेट स्प्राइट। ल
कस्तो खाँदो रहेछ?
ऊ कसरी खाँदैछ ल हेर्नु त। तपाईँले खानुभयो नि यसरी अघि,
खाइन्छ, खाइहाल्यो नि।
मलाई पनि दिएको स्प्राइट।
एकदम ओरिजिनल
ल बहिनीहरूलाई धन्यवाद।
ल बत्तिसकोबाट निकाल।
ल अब खानुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ।
ल
के गर्ने हो, हाँस्दै हुनुहुन्छ ट्याक्कै।
म पनि हो,
मङ्सिरमा चाहिँ सुँगुर साट्ने भन्ने प्लानिङमा हुनुहुन्छ हाम्रो बहिनी।
ए हो नि हो नि।
म पनि हो, म पनि हो। लडाइदिउँ।
यो स्प्राइट खाएको पनि बढी भयो जस्तो छ, आली लाइँदैन होला जस्तो छ।
नखानु।
यो हाम्रो बहिनीलाई कसै बिहे गर्ने मान्छे छ भने चाहिँ सम्पर्क गर्नु होला।
म रेडी छु।
अनि
हाम्रो बहिनीले ठ्याक्कै मङ्सिरमा हेर्नुहोस् यत्रो धान रोपेको उपलक्ष्यमा धानको ठ्याक्कै तपाईँहरूले अब धानको भात नै हामी दिनेछौँ।
म पनि रेडी छु। लु।
इच्छुक महानुभाव हुनेले हाम्रो कान्छीको लागि एकदम रेडी होला।
रेडी हो कान्छे?
म रेडी हो दाइ। ल
ल है रेडी अरे रेडी अरे रेडी अरे। ल ल आज चाहिँ यो तलबाट चाहिँ नि रोपेर ल्याउनु भएको रहेछ।
बनाएको छैन नि।
यो
यहाँदेखि उँभो चाहिँ पहिले रोपिसकेको, अब बाँकी जम्मा तिनवटा गरा चाहिँ आज बेलैमा सिध्याउनु हुने रहेछ है।
गाउँले चमच
अब फेरि चिसोसँग अचार पनि खानुपर्ने हुन्छ।
ल अचार पनि आएको?
हेर्नुहोस् है,
ओहो हो,
हान्नुपर्छ चामच न चामच
मैजारे रे भन्छन् होइन,
होइन चमच।
ल्याउँ न चामच, अब के गर्नु।
ल मैजारेमा होइन।
मैजारेमा चाहिँ यस्तो छ
गाउँले चाहिँ आफैसँग हुन्छ है काँटा।
ओ ल अनि यस्तो दिपसी चाहिँ नि खेतालाहरू आउँदैन त।
एकदमै। तपाईँहरूले फेरि सम्झिनुहुन्छ होला, यो चाहिँ फेरि स्प्राइट एकदम स्प्राइटकै खोलबाट निकालेर दिएको हो।
भन्नु,
जाँडमा नसम्झिनु होला नचिनेर।
ल भन्दै त के हो त,
भरे डोकोमा लाउनुहुन्छ कि?
मासु र चिसो खाँदाखेरि फेरि टेस्टी अझ।
यो त तिन पानी हो, के को स्प्राइट हुनु?
घरमै बनाएको?
हुन्छ कि
यसो हेर्नु,
अब
बनाएर मैले ल्याएको। हामी
लु तिन पानी भनेपछि त आज त हिलोमा रन्थनाउने रहेछ त केशर भाइलाई त नि।
आज हिलोमा रन्थनाउने भयो जस्तो छ।
यो बिहानी गएर जोत्नु अप्ठ्यारो हुन्छ है, लेसो लेसो हुन्छ।
भन्नु लाइटमा त दाजु आउँछ हौ।
होइन, लाइफमा आउँछ नि, उसको फोटो छ त मेरो।
अनि कतिपय साथीहरूले मलाई भन्ने थियो क्या, के हो चाहिँ नि चेलीबेटीको मात्रै फोटो आउँछ त, छोरा मान्छेहरू चाहिँ छैन, दाजुभाइ चाहिँ भन्ने थियो। दाजुभाइ गाउँमा छँदै छैन, त्यही भएर नि यसो देखाइदिएको।
छँदै छैनन् गाउँमा।
ल छ त नि, यी भर्खरको केटाकेटी पढ्दै गरेको, घर नछोडेकाहरू, नागरिकता नबनाएका मात्रै छन् है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ, नागरिकता नबनाएका चाहिँ घरमा देख्न सकिन्छ, नत्र अरू चाहिँ नागरिकता बनाइसकेको मान्छेहरू चाहिँ छैन है हाम्रो गाउँघरतिर। यसरी हो नि त हो। अनि सबैजना एकै ठाउँ चाहिँ नि ओहो भन्दै हो त गरेको हो काम। अनि ओहो भनौँ त, ल है छ्यासै भेटो कान्छीले, छ्यासै भेटो। ल कति
यो कान्छीले पनि अहिलेको साल चाहिँ यही खेतको धानले बिहे गरिदिने हो भन्ने हामीले लागिरहेछ।
ल है कान्छी चाहिँ नि यो धान एकदमसँगले यही खेतको धानले जन्तीलाई भात खुवाएर,
भेट जयहरूलाई।
जयहरूलाई भात खुवाएर बिहे गर्ने।
लु हुन्छ हुन्छ हजुर।
सरकार लास्टमा चाहिँ ल है सरकार
एउटा भिडियो काटिदिनु न, म यहाँ नाच्छु। मेरो छोरीहरूले देखिहाल्छ कि भरे, छोराले देख्छ। यता हेर्नु त ल। असारे मासको हिलोको प्रतापे रोप्नु पो जानिन,
स्याबास,
स्याबास।
बुढा त खोजे अबरै परे चिन्नु पो जानिन।
ल यो पो रहेछ त पारा त, दुई गाँच रोप्दै फेरि घुमो नाचिहाल्यो। अनि आजै त नि फेरि फेरि गीत गाउँदै नाच्नु।
अनि फेरि लेखाइको सरदी के भयो लै लै, अब त पर्यो आल्नेमा हरदी।
हजुर यता गाउँ कतिको ठाउँ लुसिन।
कबुवा उडेरै आयो संसारै ढाकेको, म एक्लो जीवन एक्लो माया जीवन बचाएको, एक्लो जीवन मेरो ज्यानको मायाले संसारै ढाकेको। सक्यो बुबु। भरे पठाउ ल।
किशोर भाइले ढाडमा एक चाहिँ भेटिसकेको रहेछ।
5:30 नभइसक्नु।
कामतिर फोकस है, कामतिर फोकस। काममा फोकस, काममा फोकस। अहिले एकछिनमा त्यहाँ पर छ त।